लिएर आउँ होइन, नेपालको स्थिति के हो त, के हो त भन्दाखेरि मलाई के लाग्छ भने जस्तो हाम्रो एउटा अनफर्चुनेट घटनाहरूको सिरिज पनि छ क्या। सो राणाजीहरू तपाईँले हेर्नुभयो भने राणाको इतिहासमा 100 वर्षमै के जसले दबाएर ठोकेर लगिरहेको छ उसलाई खासै ठुलो रिस्क भएको छैन। देव शमशेर आयो, देव शमशेर आएपछि म स्कुल खोल्छु, पत्रिका खोल्छु, जम्मै खोल्छु भनेर भन्यो नि, अनि 3 महिना उसलाई किक हानेर निकालिदियो। रियलाइज गरौँ भने उसले काठमाडौँभरि लेडिजहरू पढ्ने स्कुलहरू पनि खोल्छु भने, जनाना स्कुलहरू खोल्छु, ल्याङ्ग्वेज स्कुलहरू खोल्छु होइन, लेडिजहरूलाई अधिकार दिन्छु, विदेशमा पठाउँछु भने हो नि त उसले त। 3 महिनामा किक आउट भयो होइन। त्यसपछि अनि राणाजीहरू सब एकदम मोज गरेर बसे, मोज गरेर बसे। अनि विक्रम सम्वत 1994मा चाहिँ जुद्ध शमशेरलाई सडनली एपिफेनी भए जस्तो भयो क्या। यसरी त्यो बालकृष्ण स्वामीको किताबमा लेखाएको छ नि त, बाले तँ चाहिँ कानपुर गएर टेक्सटाइल टेक्नोलोजी सिकेर आइज, अब यसरी हामी चाहिँ यसरी विदेशसँग रिलेसन नराखिकन बस्दाखेरि चाहिँ देश चल्दैन, अब चाहिँ हामी आँट्नुपर्छ भन्छ कि जुद्ध शमशेरले। र जुद्ध शमशेर आफू चाहिँ अलिक बदमास टाइपको मान्छे, तर उसले के भन्छ भने अब कन्ट्री अगाडि बढाउनेहरू उद्योगहरू खोल्ने भनेर होइन, तपाईँको 37वटा होइन त्यो उद्योगहरू चाहिँ भन्नुहोस् 30वटा जति छ क्यारे खोल्छ होइन, ब्याङ्क खोल्छ उसले, नेपाल ब्याङ्क लिमिटेड त्यही बेला खोलेको हो नि त होइन, जुद्ध के अरे विराटनगर जुट मिल होइन, यिनीहरू सबै खोल्छ। समस्या के हो भने त्यसपछि जहाँ जहाँ त्यो फ्याक्ट्रीहरू खुलाएको छ त्यहीँ चाहिँ हाम्रो कर्मचारी आन्दोलनहरू हुन्छ, के अरे कर्मचारी मजदुर आन्दोलन भयो, त्यहीँबाट अनि ऊ पनि छोडेर भाग्यो, 3 सालमा त ऊ छोडेर रिउडी गयो, पछि देहरादुन गयो होइन। त्यसपछि अर्को पद्म शमशेरको पालो, पद्म शमशेरले अब त्यसो भने सबैलाई म सिभिल राइट्स दिन्छु, संविधान दिन्छु भन्छ होइन, अनि ऊ पनि फेरि छोडेर भाग्छ। अनि सो अनि पञ्चायत पनि अलमोस्ट होइन 30 वर्षको शासनमध्ये 20-25 वर्षमा राम्रै चलिरहेको हुन्छ, राम्रै भन्नाले अब आफ्नो पाराले चलाउँछन् उनीहरूले, दबाएर चलाउँछन् होइन। अनि 41 सालतिर गइसकेपछि उनीहरूलाई रियलाइज हुन्छ कि हामी त लिबरलाइज गर्नुपर्छ भन्छ, ब्याङ्क स्याङ्क लिबरलाइज गर्ने भन्छ होइन। अलिकति ग्रोथ निकाल्न थाल्यो भने चाहिँ तुरुन्तै आन्दोलन भयो हाम्रो फेरि 40 सालको आन्दोलन। काङ्ग्रेसले आउने बित्तिकै 48 सालमा पनि यसरी ग्रोथहरू निकाल्ने गरेर लिबरलाइज गर्छ, अब इकोनोमी अगाडि बढाउनु पर्छ, ए खा यिनीहरू चप्पल लगाएर आएको होइन, अलिक गाडी चढेर हिँडेका छन् भनेर अनि माओवादी आन्दोलनहरू सुरु भइहाल्छ होइन। सो एक सेन्समा चाहिँ यो बडा स्ट्रेन्ज पनि छ कि तपाईँले हामीहरूको चाहिँ रिफर्म हुन त अब फ्रान्समा फ्रेन्च क्रान्ति पनि त्यही भन्छौँ हामीले होइन, त्यो अलिकति लिबरलाइजेसन गरेपछि अलिकति ग्रोथ भएको बेलामा भयो भन्छ। चाइनामा पनि सन् 1980मा लिबरलाइजेसन सुरु गरे हो, 1989को त्यो तियानआनमेन काण्ड भयो होइन। सो एक सेन्समा चाहिँ ग्रोथहरू चाहिँ एकदमै ह्यान्डल गरेर लैजानुपर्ने चिज हो कि इकोनोमिक ग्रोथहरू जुन हामीले रिफर्महरू गर्ने भन्छौँ होइन, त्यो चाहिँ एकदमै ह्यान्डल गरेर एकदम केयरफुल्ली यसको पोलिटिकल पार्टहरूमा हेरेर लैजानुपर्ने चिज हुन्छ होइन। जङ्गबहादुरको हकमा मैले सधैँ के भन्थेँ भने यो चाइनामा चाहिँ एउटा यो उखान पनि प्रोभर्ब भनौँ न छ, जुन देङ सियाओपिङले एकदमै दोहोऱ्याइ दोहोऱ्याइ भन्थ्यो कि त्यो चाहिँ ढुङ्गा छाम्दै खोला तर्ने भन्छ कि। तपाईँले यदि रिफर्म गर्न खोजेको छ, कन्ट्रीको विकास गर्न खोजिराख्नु भएको छ, राम्रो काम गर्न खोज्नु भएको छ भने पनि मैले गर्न खोजेको छु, जनताले स्वतः सपोर्ट गर्छन् भनेर ठुल्ठुलो होइन, मतलब त्यत्तिकै खोलाको गहिराइ कति छ भने नबुझिकन गर्न थाल्यो भने मान्छे विरोध गर्छ तपाईँ होइन। त्यही भएर जति रिफर्म गर्न सकिन्छ त्यति मात्रै गर्नुपर्छ भन्छ कि कहिले काहीँ। गर्नु चाहिँ तपाईँको मनमा धेरै काम गर्न मन लाग्छ होइन। जस्तो जङ्गबहादुरले चाहिँ सती प्रथा बन्द गर्न मन थियो होइन, तर उनले एकदमै त्यसमा टोटल फोर्स गरेनन् होइन, अरू के के बोक्सी सोक्सीहरूलाई दिने फिजिकल पनिसमेन्टहरू रोके होइन, अब कानुनहरू लिएर आयो। स्कुल पनि दरबार हाई स्कुल भन्ने एउटा सुरु गऱ्यो होइन, तर उसले सबैलाई चाहिँ खोलेनन् प्राइमेरी स्कुल। उनले चाहेको भए उनीसँग स्रोत चाहिँ थियो होइन, मजाले बेलायती टिचरहरू ल्याएर, विदेशी बङ्गाली टिचर ल्याएर मजाले स्कुलहरू चलाउँछु भनेर सक्थे, तर उनले गरेनन्। अब टोटल्ली नराम्रो पनि होइन, उनले आफ्नो सुरले गरे होइन, अब जे जे गर्ने हो। जङ्गबहादुरको लेगासीको बारेमा हामीले पहिला छलफल गरिसकेका भएर मैले भनेन। वीर शमशेर पनि पर्सनल्ली चाहिँ मान्छे नाइस नै हो, तर वेल्थ एक्युमुलेसनहरूमा बढी इन्ट्रेस्ट थियो उनको। सो पर्सनल इन्रिचमेन्टमा एकदम म्यासिभ रूपमा गयो। अब चन्द्र शमशेरको त के भन्छ भने 30 वर्ष शासन गरे मान्छे भनौँ न एकदमै एक्सट्रिमिस्ट, तर 30 वर्षमा मान्छे पनि मारे होइन, फेरि त्यो उनले खासै मान्छे मारेनन् होइन। अब उनको आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त मैले नेपाललाई चाहिँ सोभरेन कन्ट्रीको मान्यता दिलाएँ होइन, त्रिचन्द्र क्याम्पस खोलेँ, अब खानेपानी प्रोजेक्टहरू खोलेँ, यत्र अब वीर शमशेरले भने वीर हस्पिटल खोलेँ, यस्ता यस्ता भन्न सक्ने एउटा दुइटा चिजहरू चाहिँ हुन्छ होइन। नेपालमा वास्तवमा झोलुङ्गे पुलहरूको वेभ नै लिएर आएको चन्द्र शमशेरकै पालामा हो, होइन? सुरुमा अर्ली अर्ली वेभ भनौँ, बेलायतबाटै लिएर आएर अब फर्पिङको चाहिँ हाइड्रो पावरहरू खोल्ने भनेर भन्न चाहिँ सक्ने छ केही केही चिजहरू। तर सबै कुरो भने एकदमै नोमिनल मात्रै भयो कि they just did what they barely wanted to do, होइन? तर जुन ह्युमन क्यापिटलमा लगानी गर्नुपर्ने थियो, जुन चाहिँ मैले अघि पनि भने नि, जुन चाहिँ लिट्रेसी रेटहरू वाट्टै बढाएर आविष्कार गर्न केपेबल मान्छेहरू बनाउनु पर्ने थियो, त्यसमा चाहिँ उहाँहरू एकदमै रिजर्भ। कसैलाई स्कुल जान नै नदिने, कोही विदेश पढेर आयो भने काठमाडौँ बस्न पनि नदिने, होइन? त कसैलाई अब युनिभर्सिटीहरू पनि सकेसम्म नपढिदिए हुन्थ्यो, थोरैले मात्रै पढिदिए हुन्थ्यो, आफूले कन्ट्रोल गर्न सक्नेले मात्रै पढिदिए हुन्थ्यो, होइन, भन्ने चाहिँ सोचाइ राख्ने। इभन लिटररी मुभमेन्टहरू जुन जुद्ध शमशेरको पालामा अलिकति फैलिएको थियो नि त, त्यो पनि पहिला त त्यस्तो थिएन नि। अब एउटा किताब केही लेख्यो भने पुरै एकदमै कडा सेन्सरसिपहरू लगाउने, होइन? मान्छेलाई अब कसैले प्लेन उडाउने एक्सपेरिमेन्ट गर्नु खोज्यो भने नउडा भन्ने, होइन? एक्सप्लोसिभ जान्नेहरूलाई नआइज भन्ने, होइन? एकदमै त्यस्तो भयो भने इभन वीर शमशेरको छोरा ज्ञानेन्द्र शमशेरले चाहिँ वेपनमा काम गरिरहेको थियो सेतो दरबारमा, होइन? पिस्तोलहरूमा। जस्तो वेपनहरू हामीले के रियलाइज पनि गऱ्यौँ कि वेपनहरूको इन्हान्समेन्ट गर्दाखेरि जुन प्रेसिजन टेक्नोलोजीहरू चाहिन्छ, होइन, त्यसले चाहिँ अरू अरू विकास गर्न सहयोग गर्छ। अमेरिकाको त्यही देखियो, होइन? इन्टरओपरेबिलिटीहरू यस्तो यस्तो कुराहरूमा चाहिँ उनीहरूले जुन ध्यान दिएको थियो, त्यसैले अरू इन्डस्ट्रीलाई राम्रो गर्यो। तर हामीहरूले चाहिँ के भन्यो, "Don't do it" भन्यो, होइन? पछिसम्म पनि वास्तवमा यो कुरो चाहिँ देखिन्छ।
यो त अहिलेसम्म पनि देखिन्छ।
अहिलेसम्म पनि देखिन्छ वास्तवमा हामीसँग।
नबुझेको कुरालाई ब्यान गरिदिने।
नबुझेको, अब कसैले तपाईँ ड्रोन लिएर आउनुभयो, यहाँ चलाउनु हुँदैन, होइन? एक अर्थमा चाहिँ त्यो ए यो त मतलब तपाईँ यो उडाउनु नमिल्ने ठाउँ हो भनिदियो, भइहाल्यो, होइन? त्यही भएर चाहिँ हामीहरू के भने लामो समयदेखि नै एक्सपेरिमेन्टहरूलाई हामीले इन्करेज गरेको छैनौँ, होइन? एक्सपेरिमेन्ट गर्न दिने, साइन्स हुन त एक्सपेरिमेन्ट हो नि त। साइन्सको डिस्कभरीहरू पनि म यही पत्ता लगाउँछु भनेर पत्ता लगाइने चिज पनि होइन। यो त सेरेन्डिपिटीबाट हुने कुराहरू भयो, होइन? यी सबै कुराहरू बुझेर हामीले जति सक्यो, हामी त म कहिले यसो सोच्थेँ कि सानो सानोमा नै रेडियो किनेर लिएर आयो भने, अन्त अलिअलि part of it is due to the poverty पनि होला, होइन? तर रेडियो किनेर ल्यायो भने म आफैले यो बनाउँछु अथवा म ब्याट्री फेर्छु भने ए नचला, यहाँ नछो भनेर अनि त्यो रेडियो रिपेयरको मान्छेबाटमा।
एउटा त्यो इन अ वे अहिलेको हाम्रो बुझाइ पनि त्यसरी छ कतिपय कुरामा। जस्तो कि अघि नै पनि कुरा गर्दा मैले तपाईँलाई ठ्याक्कै त्यही सोचिरहेको थिएँ कि जुन डिस्कभरिजहरू युजली आउटसाइड अफ इन्डस्ट्रीको मान्छेहरूले गरेर आएको छ र यो हिस्ट्रीले भन्छ, यो मेरो फिलोसफी नै होइन यो। तर कता कता हामी एकदमै सेफ्टी गार्ड्स रेल्सहरूमा बसेर त्यसको भित्र मात्र अपरेट गर्छौँ। अब यो भन्दैमा things like freedom of speech आउँछ होला, धेरै कुराहरू कनेक्टेड हुन्छ। भनौँ न एउटा कुनै पनि एउटा फिल्डको एक्सपर्टले दिने ओपिनियनहरू हुन्छ, तर आउटसाइडको ओपिनियनलाई पनि लिनुपर्ने कतिपय केसेसमा हुन्छ। तर यहाँ चाहिँ कहाँ कहाँ चाहिँ त्यो एउटा सर्टन ट्यागले गरेर, I mean like if you are यो भने मात्रै यो गर, यो होइन भने नगर, काइन्ड अफ त्यो काइन्ड अफ कन्भर्सेसन पनि कहाँ कहाँ आउँछ एकदमै टु मच। अनि थिङ्स लाइक यो फ्रिडम अफ स्पिच त्यहाँ पनि टाइअप हुन्छ जस्तो लाग्छ मलाई कता कता। अनि किनभने त त्यो freedom of speech in a way भनेको त गाली दिने मात्र होइन कि डिस्कसन गर्ने, मेबी चित्त नबुझेको डिस्कसन, मेबी ट्याबु डिस्कसन्सहरू होला, मेबी स्पेस नपाउने डिस्कसन्सहरू गर्ने होला। अनि युजली त्यो काइन्ड अफ डिस्कसन्स र डिबेटले गरेर सुपिरियर के हो, what ever it is, त्यो आइडियाज प्रड्युस हुने हो।
एक्ज्याक्टली। एउटा लजिकल फ्रेमवर्कमा आएको डिस्कसन चाहिँ सधैँ कन्स्ट्रक्टिभ हुन्छ, होइन? त्यत्तिकै एकदमै थुक फालेर कराएर गरेको डिस्कसन चाहिँ होइन। अब यसलाई ब्यान गर्नुपर्छ भने होइन कि, तर तपाईँले लजिकल्ली चाहिँ कसैको कुरालाई काटिराख्नु भएको छ भने त होइन, ए that's actually good thing, होइन? सबै कुराले चाहिँ तपाईँलाई सत्यतिर लैजान्छ नि त, होइन? त्यही वादे वादे जायते तत्त्वबोध भने जस्तै, होइन? So the more discussions are there, होइन, the more likely it is कि होइन you reach to the truth, होइन? ट्रुथ त हामीलाई थाहा छैन, तर we'll reach to that direction, होइन? त्यो लजिक एउटा सर्टेन इन्कन्ट्रोभर्टिबल लजिक फलो गऱ्यो भने we reach somewhere, होइन? तर हामीहरूको कस्तो भयो भने एक त हामीहरूलाई कस्तो भने एकदमै हुकुमी शासनप्रति धेरै ऊ पनि छ, पन्च्यान्ट पनि छ, होइन? राणाजीहरूको पनि त्यही थियो, होइन? के हुकुम प्रमाङ्गी यताउति के के, होइन? अब के थियो, हुकुमको जवाब छैन भन्थ्यो अरे कि पहिला पहिला, होइन? सो भन्न चाहिँ जङ्गबहादुरले मुलुकी ऐन लिएर आएको हुन्, तर पछि पछि त सेतिन महाराजले जे भन्यो त्यही, होइन? हुकुमी शासन भन्छ नि त, हुकुम जे दियो त्यही शासन हो, होइन? कानुन भयो भनेर भन्यो। त्यो भएर चाहिँ त्यो लजिकल फ्रेमवर्कमा जसरी हामी मुभ गर्नु पर्ने थियो, त्यसमा हामी गएनौँ। सो अमेरिकनहरूको कस्तो राम्रो एउटा चाहिँ मलाई के फिल हुन्छ भने, यही गएको 120 वर्षमा नै थियोडोर रुजवेल्टदेखि नै तपाईँले हेर्दै गयो भने नि, होइन, हरेक 4 वर्षमा चाहिँ इलेक्सन हुने कुराहरू एकदम क्लियरली छ, होइन। अब एफडी रुजवेल्ट पछि चाहिँ तपाईँको दुईवटा टर्म पनि एकदमै उनीहरूले इन्फोर्स नै गरिदिएको छ, होइन, दुईवटा टर्म मात्रै एउटा राष्ट्रपतिले गरेको छ। संस्थाहरू पनि बलियो हुँदै गएको छ उनीहरूको। अन्त अब अहिले अलिकति केही क्वेसन्सहरू आयो होला, होइन, अब लेटेस्ट अब मलाई क्लियर छैन, होइन, तर हेर्दाखेरि चाहिँ के देखिन्छ भने उनीहरूको जुन सेफ्टी, इन्स्टिट्युसनहरूले ल्याएको सेफ्टीहरू चाहिँ एकदमै राम्रो छ। हाम्रो चाहिँ इन्स्टिट्युसनहरू हामीले बन्न दिइराखेका छैनौँ। हाम्रो सबभन्दा पुरानो संस्थाहरू पनि वास्तवमा 100 वर्ष पनि भएको कमी छ कि। म एकपटक मलाई याद छ, मैले सबभन्दा पुरानो संस्था अहिले सर्भाइभ गरेको के होला भने रिलिजियस संस्थाहरू त छ, गुठीहरू, बिहारहरू त धेरै पुरानोहरू छ, तर जुन मोडर्न सेन्सको चाहिँ अर्गनाइजेसनहरू यही भनौँ न, एउटा निजामती कमान्डर खाना भन्ने त्यो जङ्गबहादुर, मेबी फतेजङ शाहको पालामा स्टार्ट भएर जङ्गबहादुरले चाहिँ फर्मली राखेको जस्तो देखिन्छ। त्यसबाहेक त राणाकालीन त अलमोस्ट संस्थाहरू सबै छैन। अनि त्यसपछि अब 7 साल पछिकोमा तैपनि अब जस्तो योजना आयोगहरू भनौँ न, 7 सालपछि हामीले स्थापना गरेको कतिपय संस्थाहरू छन् जसलाई चाहिँ टिङ्कर गरिरहेको छौँ क्या हामीले, खालि कहिले विक बनाएर छोडिदिएको छ, होइन, आफूलाई जे जे मन लाग्यो त्यो चाहिँ एकदमै आफूलाई त्यत्तिकै। म कतिपय ऐनहरू कानुनहरूको बारेमा छलफल भएको देख्छु कि अब जस्तो तपाईँ भाँडा ल्याएर एउटा छलफल गरिदियो भने त जे कुरो नि चलाउँ चलाउँ जस्तो भइहाल्छ नि, होइन। सांसदको चाहिँ टेन्योर 5 वर्ष किन चाहियो, 4 वर्ष गरौँ उनीहरू भन्दैला होइन, अथवा यत्रो 200 कति 275 जना सांसद किन चाहियो, 150 जना गरौँ न भनेर भन्नाले, होइन। तर त्यो के भने एकपटक अग्री गरिसकेको चिज चाहिँ तपाईँले चलाइराख्ने होइन कि, त्यसलाई छलफलमा ल्याइराख्नु पनि पर्दैन भन्छु मैले, unless you see a problem, होइन। अब अमेरिकामा पनि कसैले यो 4 वर्ष राष्ट्रपति किन राख्नु पऱ्यो, 3-3 वर्षमा इलेक्सन गरे नि भयो भनेर भन्ला, वर्षैपछि म्यान्डेट लिएर गर्नुपर्छ भनेर भन्ला, होइन। तर people have passions on those issues there. त्यो भएको हुनाले अमेरिकाको स्टेबिलिटी चाहिँ रिजनेबली लामो समयसम्म गएको देखिन्छ। र उनीहरूको अर्को कुरा पनि हामीले के बिर्सनु हुन्न, उनीहरू रिपब्लिकको रूपमा ट्राई गरिरहेको चिजहरू होइन। This is होइन, तपाईँले चाहिँ त्यो जमानामा रिपब्लिक बनाएर जतिखेर जहाँ त्यहीँ राजै राजाहरू थिए चलाएको चिज हो, होइन। र आज संसारभरि नै रिपब्लिक भएको स्थिति छ अलमोस्ट, होइन। सब राजाहरू चाहिँ ड्याङ ड्याङ ढले। It's amazing thing, होइन। तपाईँको इभन एक सेन्समा चाहिँ त्यो सेन्समा पनि त अमेरिकाले लिड गर्यो भन्ने देखिन्छ, होइन, उतापट्टिको। तर अगेन अमेरिकामा चाहिँ अहिले पनि मलाई लाग्छ सबैभन्दा वरी चाहिँ फेरि पहिला जस्तै, होइन, धनी र गरिबको बिचको डिफ्रेन्सेस, त्यहाँको अब सोसल सर्भिसेस, के अरे सोसल सेक्युरिटी, होइन, अब हेल्थ केयरमा एक्सेसहरू जस्तो कुराहरू त फेरि एकदम सिरियस छ। अनि त्यहाँनिर अरूभन्दा नि अब मानव अधिकारका कुराहरू, श्वेत र अश्वेतहरूको बिचको सम्बन्धको इभोल्युसन कसरी भइरहेको छ, होइन, यी सबै कुराहरू चाहिँ उनीहरूको सोसाइटीले फेस गरेको एकदमै ठुलो च्यालेन्जको रूपमा पनि आइरहेको छ, होइन। अनि अब मान्छेहरूलाई इभन कैदीहरूको सङ्ख्या कति राख्ने, होइन, यस्तो कुराहरू चाहिँ इमर्ज गरिराखेको छ। हामीहरूकोमा चाहिँ हामीहरूले इभिडेन्समा कन्भर्सेसन अझै गरिराखेका छौँ। र मलाई के लाग्छ भने अब भनौँ न, अब मेबी हामीले अहिले सुरुको 100 वर्षभन्दा बढ्ताको केही जुन छलफल गऱ्यौँ नि, त्यो र त्यस पछाडिको 100 वर्ष पनि त्यति धेरै फरक नहुने जस्तो देखिन्छ कि। तपाईँको भनौँ न 1929बाट अहिलेको 2029 हुन लागेर, होइन, त्यो बिचको पनि तपाईँले डिफ्रेन्स हेर्नुभयो भने अमेरिकीहरूले, होइन, तपाईँको हाइवेहरू बनाउँछन्, अनि सन् 1950तिर आएर एभिएसन इन्डस्ट्री ट्रुली अगाडि बढ्छ। 60मा तपाईँले रकेटहरू ड्याङ ड्याङ मुनमा, 1969मा मुनमा रकेट पठाउँछ अमेरिकाले, होइन।
स्पेस वारै हुन्छ।
त्यसपछि अनि तपाईँको इन्टिग्रेटेड सर्किटहरू डेभलप गर्छ उनीहरूले। इन्टिग्रेटेड सर्किटको बेसमा 80को दशकमा पर्सनल कम्प्युटरहरूको राइज हुन्छ, 90मा इन्टरनेटहरूको राइज हुन्छ, होइन। त्यसपछि 2000मा आएपछि सर्च इन्जिनहरू, एप्सहरू, होइन, तपाईँको
डट कम बबल, हो नि।
सोसल नेटवर्कहरू, होइन, सँगसँगै आउँछ। अनि अहिले 2010बाट आइसकेपछि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सहरू, त्यो मात्र नभएर लोवर अर्बिटमा माथि राखेको सेटेलाइटहरू, एलन मस्कले लिएर आएको तपाईँले हेर्नु सेटेलाइटहरू चाहिँ संसारमा कति 12,000वटा लोवर अर्बिटमा भएको सेटेलाइटमध्ये अलमोस्ट 9,000वटा एलन मस्कले पठाएको छ, होइन। त्यसले गर्दाखेरि तपाईँ हामी जहाँ गयो त्यहीँ ट्र्याक गर्न सक्ने स्थिति भएको छ, होइन। तपाईँले चाहिँ, होइन, त्यसले ल्याएको नयाँ बिजनेसहरू हेर्नुहोस्, अनि इलेक्ट्रिक भेहिकलहरूमा पनि टेस्लाले त एकदमै राम्रै लिड ल्यायो, होइन? अब चाइना पनि राइज गरिरहेको छ त्यसमा चाहिँ। सबै कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको उनीहरूको एउटा राम्रो क्षमता के देखिरहेको छु अमेरिकनहरूको भने एकपछि अर्को साइन्सको फ्रन्टियर डेभलप गरिदिएको छ उनीहरूले, होइन? एकपछि अर्को साइन्सको फ्रन्टियर डिफाइन गरेको छ उनीहरूले, त्यसमा लिड ल्याएको छ, होइन? तपाईँले आफैले लिड गरिसकेपछि अरूले फलो गर्ने हो भने त, कम्पिटिसन गर्न आउने पछाडि फलो गर्दै तँलाई जिते है भन्नेले पनि तपाईँकै लिड पछाडि गरेर हुन्छ नि त।
हो।
हामी चाहिँ कस्तो भइरहेको छ भने हाम्रो युनिभर्सिटी सिस्टमहरूदेखि लिएर सबै चाहिँ त्यता ओरिएन्ट गर्न सकिरहेको छैनौँ। र युनिभर्सिटी होइन, सबभन्दा पहिला हामीले कस्तो भने मलाई लाग्छ हामीले हाई स्कुल सिस्टम नै फिक्स गर्नु बाँकी छ कि किन्डरगार्टनबाट हाई स्कुलसम्मकै जुन छ हाम्रो बच्चाहरू राम्रोसँग 3 कक्षामै बच्चाहरू राम्रोसँग पढाइ देखिँदैन। धेरै बच्चाहरूले चाहिँ राम्रो प्याराग्राफहरू, एक प्याराग्राफ राम्रोसँग लेख्न र शुद्धसँग लेख्न, होइन, र बोल्नलाई सक्नेहरू कम छ, चाहे नेपालीमा होस् चाहे अङ्ग्रेजीमा होस्। प्लस म्याथहरू स्किलहरू, होइन, राम्रोसँग मल्टिप्लिकेसन गर्न सक्ने त्यो छैन। हाई स्कुलसम्म पनि धेरै एडभान्स म्याथ टपिकहरू पढाइसकेका हुन्छ नि तपाईँ, टोलोमीको, पाइथागोरसको सिद्धान्तहरू, होइन, हामीले आर्किमिडिसहरू पढाउँछौँ। ती चिजहरू मास्टरी गर्नलाई चाहिँ अझै क्षमता पुगिसकेका छैन, प्र्याक्टिस गर्ने सबै कुरा भइसकेका छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले भविष्यमा पनि चाहिँ यो जुन भनौँ न इभोल्युसन भएर गइरहेको छ साइन्समा, हाम्रो स्थान कहाँ हुने हो भनेर ठ्याक्कै भन्न सक्ने स्थिति चाहिँ देखिँदैन।